सरकारले काम किन गर्न सक्दैन?
त्यसको कारण के छ भने हाम्रो सिस्टममा धेरै कमजोरी छ। यो अब 34 वर्ष भइसक्यो हामी होइन, 46 सालको परिवर्तनपछि भन्दाखेरि यो 34 वर्षको अवधिभित्र हामीले पोलिसी, ऐन कानुन, त्यस अनुरूपको नियम, उपनियम, विनियम के के भन्छौँ हामी, त्यसलाई समयानुकूल परिवर्तनै गरेन, कसैको ध्यानै गरेन पहिलो कुरा। त्यसमाले त्यो नीतिगत डिपार्चर चाहिँ हुनुपर्थ्यो नि त। दोस्रो कुरा चाहिँ हाम्रो प्रशासन चाहिँ तपाईँको अहिलेको व्यवस्था अनुकूलको चाहिँ बन्न सकेको त्यो इफिसियन्टै छैन, त्यो इफिसियन्टै छैन।
त्यो अनुकूल भनेको कस्तो?
आजको सङ्घीयताको मर्म बुझ्नु पर्यो, आजको मुलुकको आवश्यकता बुझ्नु पर्यो, आजको जनताको चाहना बुझ्नु पर्यो। उसले खालि विधि प्रक्रिया आफ्नो चाहिँ स्वार्थ मात्रै हेरेर बस्नु भएन। एउटा चुनौतीपूर्ण काममा चाहिँ यो चाहिँ गर्नु पर्यो सचिवज्यू भनेर मैले भने हजुर मन्त्रीज्यू यो चाहिँ अब चाहिँ उसमा मिलेको छैन, कानुनमा छैन, नियमावलीमा छैन, क्यार्नेवाला भन्छ। ऊ आफ्नो डिफेन्समा मात्रै बसिरहेको हुन्छ, आफ्नो स्वार्थमा मात्रै बसिरहेको हुन्छ। बाटो बनाउनु खोज्यो भौतिक पूर्वाधार मन्त्रालयले, हो कि अहिलेसम्म हाम्रो त्यसमा चेन्जै छैन नि। अनि त्यो उसले चाहिँ कुनै कुनै ठाउँमा जङ्गलमा एउटा सालको रुख काट्नु पर्यो, अब महिनौ दिन 2 वर्ष 3 वर्ष लगाइदिन्छ। अनि त्यो सडक चाहिँ तपाईँको यो 81 सालमा बन्नुपर्ने सडक अब 83 सालबाट मात्रै सुरु हुन्छ। यस्तो विधि एउटा सरकार अन्तर्गतको दुईवटा मन्त्रालय बिचमा चाहिँ समन्वय हुनुपर्छ पर्दैन?
यो उहिलेदेखि थाहा भएको कुरा गर्ने चाहिँ कसले? प्रधानमन्त्रीले अस्ति भनेको मैले सुने, उहाँले के भन्नुभयो भने कुनै नीति बाधक छ, कुनै कानुन बाधक छ, संशोधन गरौँ, नयाँ बनाऊँ, तत्कालको तत्काल गर्न सकिन्छ, अध्यादेश ल्याएर गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो।
गर्ने हामीले हो,
तर गर्ने कसले?
हामीले हो भन्ने नगर्ने भएर अब हामी गरिरहेको छौँ क्या।
भइरहेको छ।
यो सरकार बनेको एउटै मात्रै चाहिँ काम चाहिँ मुख्य काम चाहिँ के छ भनेदेखि अहिलेसम्म हामी धेरै कुरा भन्थ्यौँ। अब यो मन्त्रालय मन्त्रालय बिचको जे खालको चाहिँ त्यो असमझदारी छ, जे खालको चाहिँ एउटा काम अर्कोले चाहिँ बाधा पुर्याउने छ, यो चिज चाहिँ अन्त्य गर्ने। त्यसको लागि हामीले के भन्यौँ, अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ सुधार भएको छैन। आजको जमानामा 35 दिन कुर्नुपर्छ नोटिसको लागि, 35 घन्टा दिए हुन्छ नि।